एपी सेरेना मौरीलाई मेलिफेरा मौरीका झैँ कसरी चरनमा लैजान सकिन्छ? एपी सेरेना प्रजातिका मौरीलाई पनि एपी मेलिफेरा मौरी झैँ ओसार पोसार गर्नुका साथै चरन भएको क्षेत्रमा लगेर चराउन सकिन्छ। यसरी मौरीलाई एक ठाउँबाट अर्को ठाउँमा मौरी चराउन लैजानाले मौरीबाट मह तथा कुटको दोब्बर उत्पादन लिन सकिन्छ। साथै मौरी सङ्ख्यामा उल्लेखनीय वृद्धि हुँदै जान्छ। यसले गर्दा मह उत्पादनका साथै एक गोलाबाटै 2 देखि 4 गोलासम्म नयाँ रानो उत्पादन गरी गोला वृद्धि समेत गर्न सकिन्छ। यसरी मौरीलाई चरन स्थानान्तरण गर्नाले खेतीबाली पनि राम्रो हुन्छ भने सेरेना मौरीबाट पनि एक घारबाट वार्षिक 20 केजी भन्दा बढी मह उत्पादन लिन सकिन्छ। पहाडी क्षेत्रमा कार्तिक मङ्सिर महिनाको राम्रो जङ्गली स्रोत जस्तै कटुस, पैयुँ, पाती, सुनगाभा, लज्जावती जस्ता धेरै प्रजातिका वनस्पति फूल फुल्ने समयमा एक महिनामा 2 देखि 3 पटकसम्म पनि मह काट्न सकिन्छ। यो मौसममा काटिने मह अन्य सिजनको भन्दा बाक्लो हुनुका साथै हल्का कालो रङको देखिन्छ भने आँस, ग्लुकोज, फ्रुक्टोज जस्ता हाम्रो शरीरलाई चाहिने धेरै तत्त्वहरू यो सिजनको महमा पाइने हुनाले तथा 17 देखि 20% मोइस्चर महमा हुनुपर्ने मात्रा सही भएको हुनाले यसलाई प्रशोधन गर्नुपर्ने पनि हुँदैन। यो मह खाँदा हल्का तितो, खिर्याउने, लट्ठ बाक्लो र अन्य सिजनको महभन्दा कम गुलियो स्वादको हुन्छ भने महमा कटुसको फुलको सुगन्ध फैलिएको हुन्छ। सेरेना मौरीबाट पहाडी क्षेत्रमा उत्पादन भएको यस सिजनको महलाई विश्वमा नै उत्कृष्ट महको रूपमा चिनिन्छ भने नेपाली आम उपभोक्ताहरूले पाएसम्म औषधिको रूपमा यही सिजनको मह खोज्ने गर्दछन्। माघ फागुनमा उत्पादन हुने तोरीको चरणको मह भने चाँडै नै जम्ने गर्दछ। वैशाख जेठमा उत्पादन हुने मह वर्षात याम सुरु भएको हुनाले अलि पातलो हुन्छ भने खानको लागि यो सिजनको मह हल्का खिर्याउने भए तापनि निकै मिठो स्वादको हुन्छ। यसरी मौरीलाई एक ठाउँबाट अर्को ठाउँमा लानाले सबै सिजनमा मह काट्न पाइन्छ भने यो मौरी वर्षायाममा गाउँ पाखामा र हिउँदमा चरन भएको फाँट वा बेसीमा झार्नाले मौरीको गृह त्याग हुने समस्याको समेत समाधान हुँदै गएको पाइएको छ। त्यसैगरी कृत्रिम आहार पनि वर्षातको समय श्रावण र भाद्रमा मात्र दिए पुग्ने हुनाले व्यावसायिक रूपमा एपी सेरेना पाल्ने कृषकले 2 वा 2 भन्दा बढी मौरी खर्कहरू निर्माण गर्नु उत्तम मानिन्छ। तर एउटा खर्कबाट अर्को मौरी खर्कमा लाँदा मौरी राख्ने दूरी कम्तीमा पनि 3-4 मिटरको फरकमा राख्नु पर्दछ। यदि मौरीहरू धेरै नजिक नजिक भए लुट लडाइँ भएर सबै मौरी सखाप हुन पनि सक्दछ। यसको लागि होसियारका साथ ढुवानी तथा मौरी राख्ने व्यवस्था मिलाउनु पर्दछ। मौरी गोला विभाजन गर्दा पनि एउटा मौरी खर्कबाट गोला छुट्याएर अर्को मौरी खर्कमा लाँदा 100% मौरी गोला तथा वैवाहिक रानो उडान सफल भएको पाइएको छ। यसरी मौरीलाई नयाँ नयाँ चरणमा लगेर राख्नाले मौरीहरू बढी सक्रिय हुने, धेरै उत्पादन गर्ने, नयाँ नयाँ आहारको कारण रानो पनि बढी सक्रिय बनी अन्डा पार्ने कार्य राम्रो देखिनुका साथै कर्मी मौरीहरू ऊभन्दा म पहिला भने झैँ काम गरिरहेको देखिन्छ। यही भिडियोबाट नै सामान्य बेलाभन्दा चरणमा रहेको बेलामा मौरीहरू बढी काममा व्यस्त भएको देखिन्छ। सुन्तला, कागती, केरा, सूर्यमुखी, तोरी, फापर, बेलौते झार, कल्की, टिकुमार जस्ता मौरीका हिउँदे चरणका स्रोतहरू हुन्।